Sabasta Entertainment. Fresh news.
प्रतीकजी, आफ्नै फिल्म हेर्दा कस्तो लाग्यो यहाँलाई? कस्तो लाग्यो प्रतीकजी आफ्नै फिल्म हेर्दा?
आफ्नै भन्नाले पनि यशजीको फिल्म हेरेँ होइन, धेरै नै राम्रो छ। टेक्निकली पार्टबाट लिएर स्टोरीको जुन बनावट, स्क्रिप्ट
मन राख्ने काम नगरौँ है।
एज अ नयाँ डिरेक्टरको हिसाबले कसरी हेर्नुहुन्छ यसलाई? यसी अलिकति अगाडि आइदिनु होला।
होइन। अब
एउटा डेब्यु डिरेक्टर हुनुहुन्छ होइन, कस्तो सम्भावना छ अब उहाँको?
मैले अब डेब्यु जस्तो त उहाँलाई लागेन होइन, किन भनेपछि जतिखेर म उहाँसँग चाहिँ सर्ट दिन्थेँ, जतिखेर चाहिँ हामी सुटिङ गर्थ्यौँ होइन, त्यतिखेर जुन माझिएर जसरी एउटा एक्टरलाई सिनको बारेमा बुझाएर, त्यो स्क्रिप्टको बारेमा बुझाएर जसरी चाहिँ उहाँहरूले सर्ट लिनुहुन्थ्यो, त्यसको मलाई लागेन त्यतिखेर कि डेब्यु डाइरेक्टर हो त। अहिले एज अ होल
एकछिन कुन्ती मोक्तान फ्यामिली सहित आउनु भएको छ।
फिल्म हेर्दाखेरिमा पनि एकदमै राम्रो लाग्यो।
यसी सोधिदिनु होला कस्तो लाग्यो उहाँहरूलाई। यसी प्लिज तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ, उहाँहरूलाई सोधिदिनु होला। कुन्ती चाहिँ फ्यामिली हुनुहुन्छ,
दाजु भाउजू कस्तो लाग्यो?
एकदम राम्रो।
Thank you, thank you, thank you.
कस्तो लाग्यो सोधिदिनु, के राम्रो लाग्यो यहाँलाई?
हेत्तेरी के गर्छ यार, को अगाडि आउने?
सबै राम्रो ठाउँ भयो, खेल्ने भयो, त्यो हिरोइन पनि नयाँ भन्नुहुन्छ तर एकदमै राम्रो।
हाम्रो निमा दाजु खोइ,
यो सबै टिमलाई thank you so much, राम्रो फिल्म।
धन्यवाद।
हाम्रो निमा दाजु कता खोइ?
र पछाडिबाट आउँदै हुनुहुन्छ राई स्किन राजेशपाल राई। र अब आज एउटा गायकको समीक्षा होइन, आज एउटा निर्देशकको समीक्षा गरिदिनु पर्ने हुन्छ। के लाग्यो तपाईँलाई उहाँको फर्स्ट डिरेक्सन?
राम्रो गायक, राम्रो सङ्गीतकार, रचनाकार, प्रड्युसर त हो नै, तर आज नेपाली चलचित्रमा राम्रो चाहिने निर्देशकीय क्षमता देखाएको छ र म अत्यन्त शुभकामना दिन चाहन्छु। र चलचित्रमा गायक द्वय निमा रुम्बा मेरो अभिनन्दन।
सुदर्शन थापाजीलाई पनि म फ्रेममा ल्याउन चाहन्छु, पछाडि आइसक्नु भएको छ। अब एउटा डिरेक्टर भएको हिसाबले आज सिङ्गरको होइन कि डिरेक्टरको चाहिँ समीक्षा गरिदिनु पर्ने, के देख्नुभयो?
पहिला त अब यसलाई धेरै धेरै बधाई छ होइन, एकदमै राम्रो मुभी बनाउनु भएको छ। एक्सन, इमोसन सब चिज छ। यसलाई भन्छ एउटा कम्प्लिट कमर्सियल मुभी र एकदमै हेर्न पाएँ, खुसी लाग्यो र अल the best.
Thank you, thank you,
भोलिदेखि चल्दैछ।
र पछाडि समीक्षक दिपेन्द्र लामालाई पनि मैले देखिरहेको छु।
thank you.
दिपेन्द्रजी के लाग्यो यहाँलाई अलिकति भनिदिनु होला एज अ समीक्षकको हिसाबले, नढाँटिकन जस्ताको तस्तै।
हाम्रो सुरज दाई, हाम्रो गुरु हुनुहुन्छ उहाँ,
पछाडि एउटा सुरज शिव नालको हुनुहुन्छ, कहिले अमेरिका कहिले नेपाल, आज मौका मिलेको छ।
जसले यस कुमारलाई डेब्यु गराउनु भएको थियो।
एज अ डिरेक्टरको हिसाबले होइन, पहिले चाहिँ बाटोमुनि फुलसँग यहाँ फुलमा चाहिँ यहाँको सहकार्य भएको थियो, अहिले डेब्यु उहाँले गर्नुभएको छ, के लाग्यो तपाईँलाई यसको काम?
होइन, राम्रो छ, एससीको काम राम्रो। सबैभन्दा पहिला निमा रुम्बाको कमब्याक
ओके,
र सिनेमा कुल मिलाएर एउटा प्याकेज राम्रो सिनेमा बनेको छ।
सुझावहरू केही छ आगामी फिल्महरूमा यस्तो गर्नु चाहिँ भाइ भनेर?
होइन, सुझाव त अब तपाईँलाई किनभने
दाइ तपाईँबाटै सिक्या हो।
सिनेमा राम्रो छ।
ओके, हाम्रो निमा दाजु कता जानु?
हामी हजुर
हेलो, हाम्रो इच्छाजी,
निमाजी आउँदै हुन्छ यहाँ फ्रेममा। निमाजी,
thank you. हाम्रो निमा दाजु कता जानुभएछ खोइ? ए निमा दाजु, thank you दाजु। हजुर, thank you, thank you. दाइ कता भिडमा हराउनु भयो तपाईँ?
Thank you दाइ, thank you so much दाइ, thank you, thank you, thank you.
Thank you दाजु,
अब छिरिङलाई नै हामी प्रश्न गर्नेछौँ।
प्लिज।
दुई छिरिङ हुनुहुन्छ, तपाईँहरू दुईजनालाई कुन पार्ट चाहिँ बढी बेस्ट लाग्यो, फर्स्ट पार्ट कि सेकेन्ड पार्ट?
कामना, कामना
छिरिङको एकदम कन्फ्युजन छ, ठुलो कन्फ्युजन छ फिल्ममा, सस्पेन्स पार्ट छ, के लाग्यो तपाईँलाई?
बा बा दाइ अलिकति यता बिचमा उभिदिनु।
यसले के भन्यो?
यसले केही भन्नुभएको छैन।
Thank you, thank you. होइन, कामनालाई एकछिन यता पठाउँ न, कामनालाई यता पठाउँ। Thank you.
Nimaji please, हामी यता छौँ।
पहिला
मैले के बोलेकै छुइनँ, मलाई प्रश्नै आएन।
दाइ अलिकति यता, अलिकति यता।
पहिला फर्स्ट एक्टरलाई सोधौँ न, डिरेक्टरले त दुईवटा काम निर्वाह गर्नुभएको छ सिनेमा, पहिला चाहिँ एक्टरलाई सोधौँ, फर्स्ट पार्ट ब्रिलियन्ट कि सेकेन्ड पार्ट ब्रिलियन्ट?
के भन्नुभयो? First part.
तपाईँ के भन्नुहुन्छ?
सही हो, thank you, thank you.
होइन, सेकेन्ड पार्ट।
होइन होइन, दुइटै पार्ट।
एकदम खुसी लाग्यो, thank you so much, thank you, आइदिनु भयो, धन्यवाद।
Thank you दाजु, दुइटै part. Thank you, thank you, thank you, thank you.
तपाईँहरू सबैलाई thank you so much, thank you आइदिनु।
यो एउटा कथामा एकदम ट्विस्ट छ होइन, नसोचेको ट्विस्ट छ, सस्पेन्स छ होइन, यो कसरी आयो तपाईँको दिमागमा या कसैबाट रिफरेन्स लिनुभएको थियो? भोलि यस्ता खालका स्टोरीमा कतैबाट कसैले क्लेम पनि गर्न सक्छन्, त्यो अवस्था आयो भने यश कुमारजीले कतिको डिफेन्स गर्नुहुन्छ?
यसमा होइन, यो हामीले होइन, अब सिक्ने त हामीले अरूको हेरेर नै हामीले सिक्ने अलिअलि मोटिफाई त भइ नै हाल्छ। हामी इङ्ग्लिस फिल्मै हेरेर। कामना, कामना प्लिज।
इङ्ग्लिस फिल्म, हिन्दी फिल्मबाट हामी धेरै इन्सपायर छौँ, तर हामीले नेपाली फिल्ममा चाहिँ यो पहिलो हो जहाँ चाहिँ अहिले अब साइन्सलाई च्यालेन्ज गरेर चाहिँ हामीले यो गरेका छौँ होइन। यद्यपि यो चलचित्र हो, तर पनि एउटा साइन्सले के प्रुभ गरिसकेको छ भने शरीर मरे तापनि मानसिकता चाहिँ यो ब्रेन चाहिँ बाँच्छ भनेको प्रुभ भइसकेको छ होइन। त्यो कारणले धन्यवाद। त्यो कारणले चाहिँ हामीले प्रयास गऱ्यौँ होइन। अब हेरिसक्नु भएको छ, काम यहाँले हेरिसक्नु भएको छ, कस्तो लाग्यो यहाँहरूलाई नै मैले जिम्मा छोड्छु है।
यहाँहरूलाई कस्तो लाग्यो? एकदम निमा रुमासँग सेल्फी लिइराख्नु भएको छ, कस्तो लाग्यो भनिदिनु होला मुभी।
Thank you, thank you,
Actor Krishna Shivakoti झरिसक्नु भएको छ र
thank you.
Krishna चाहिँ के छ तपाईँको विचारमा फिल्म के लाग्यो तपाईँलाई? के राम्रो खास?
यसको कन्सेप्ट पनि राम्रो छ होइन, गाउँले परिवेशको हरेक कुरामा यसलाई सानसानो कुरामा ध्यान दिएर त्यस पोइन्ट आउट गर्ने चाहिँ ठाउँ राखिदिएको छ।
पछाडि रमेश सुवेदीहरू झरिराख्नु भएको छ र अब रमेश सुवेदीलाई चाहिँ यहाँले सोध्नु पर्ने हुन्छ फिल्म कस्तो लाग्यो, सोधिदिनु होला प्लिज।
ल
ए यार,
क्वेसन एन्सर राउन्ड छ यहाँ।
मर्ने सिन त गजब गरेको थियो यार है। होइन, बहुत राम्रो।
एउटा सिङ्गरले अर्को एक्टरलाई कसरी चुनौती दिनु भएको छ फिल्ममा?
यो चुनौती छैन, it's family film होइन।
story writer हाम्रो समीर श्रेष्ठजी।
अनि चुनौती भन्दा पनि एउटा क्यारेक्टर उहाँले गर्नुभएको छ, एउटा क्यारेक्टर उहाँले गर्नुभएको छ, एउटा उहाँले गर्नुभएको छ।
दाजु दाजु दाजु
पछाडि निर्देशक आकाश अधिकारी पनि हुनुहुन्छ।
thank you,
आकाशजी, यशजीको डेब्यू डाइरेक्सन कस्तो लाग्यो यहाँलाई?
यो फिल्म हेर्दाखेरि कुनै पनि एङ्गलबाट डेब्यू डिरेक्टर लाग्दैन र अहिलेबाट मैले भन्छु, नेक्स्ट डेब्यू डिरेक्टरको अवार्ड यसको हो।
thank you दाइ, thank you दाइ।
त्यसै गरिकन निमाको त्यति नै राम्रो काम, भेरी गुड जब,
र स्टोरीमा मलाई एकदमै सपोर्ट गर्नुहुने दाजु हाम्रो समीर श्रेष्ठ दाजु, जसले मलाई यो स्टोरीको लागि चाहिँ एकदमै हेल्प गर्नुभएको छ।
एकदमै राम्रो।
यो स्टोरी बनाउनको लागि उहाँको स्टोरीबाट मैले चाहिँ आफ्नो इनपुट मात्रै राखेको हुँ होइन, तर यसको सुरुवात श्रेय त हाम्रो समीर दाइले जान्छ।
डिरेक्टर साहब, तपाईँको स्टोरीलाई कतिको न्याय गर्नुभएको छ, कन्सेप्टलाई कसरी न्याय गर्नुभएको छ?
100% न्याय गरेको मैले होइन। मलाई चलचित्र राम्रो लाग्यो एकदम। मैले पहिलोपटक हेरेको हो, मलाई एकदम
पछाडि हाम्रो फुच्चे सुपरस्टार हुनुहुन्छ अनुभव रेग्मी। अब अनुभव रेग्मीलाई चाहिँ कस्तो लाग्यो यो film?
Wish you all the best है। Thank you, congratulation. राम्रो।
Very nice.
आज अनुभवको एकदम हामी स्पेसल रिभ्यू पनि लिन्छौँ र अनुभव र अनुभवको मम्मीलाई कस्तो लाग्यो
First of all म पुरै इन्टायर क्रुलाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। The movie is very good. म कति चिच्याएँ कति है, कस्तो राम्रो लाग्यो मलाई। No good words to explain this movie.
Thank you, thank you,
Thank you so much, thank you so much.
हाम्रो नायिका अलि यहाँ अलि होची छिन् कि नायिका, त्यही भएर अलिकति thank you, thank you. र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मैले त एउटा सानो प्रयास गरेको हुँ होइन, एउटा केही साबित हुन सक्छ कि नेपाली चलचित्रमा चाहिँ मेरो आफ्नो सिर्जनाले केही सहयोग पुऱ्याउन सक्छ कि भनेर मैले कोसिस गरेको हुँ होइन।
तिनजना एकै लाइनमा
मेरो इन्टायर टिम सबैजनाले मलाई त्यत्तिकै साथ दिनुभएको छ, निमाजीले त्यतिकै राम्रो काम गर्नुभएको छ, सपोर्ट भएको छ, कामनाजीले त्यतिकै काम गर्नुभएको छ। अझ यसमा उपस्थित जति पनि कलाकार हुनुहुन्थ्यो, जति पनि सबैजना त्यतिकै राम्रो भएको छ। अब तपाईँहरू हुनुहुन्छ नेपाली चलचित्रमा मैले कतिको न्याय गरेँ, कतिको राम्रो गरेँ, नराम्रो गरेँ, अब यहाँहरूको हातमा छ। यहाँहरूको हातबाट जुन गएको मेसेजले हाम्रो दर्शक सामु पुग्छ, दर्शकले चाहिँ मेरो सिर्जनाको उत्कृष्टतालाई पहिचान गर्नुहुनेछ। अब नेपाली चलचित्रको बिचमा एउटा छिरिङ चलचित्र आएको छ, यसको भविष्य यहाँहरूकै हातमा छ। कृपया बढाइ चढाइ नगरिदिनु होला, जे छिरिङ चलचित्र बनेको छ त्यसको मूल्याङ्कन नगरिदिनु होला। नराम्रो कुनै पनि ठाउँमा केही त्रुटि हुन सक्छन्, काहीँ केही कमजोरी हुन सक्छन्, तर त्यसको बावजुद पनि राम्रो काम हामीले के चाहिँ गऱ्यौँ त? अस्कार विनर मुभीमा पनि कमजोरी खोज्ने हुँदै पाइन्छ, तर यो मुभी हामीले एउटा सानो ठाउँमा एउटा टेक्नोलोजी, सीमित टेक्नोलोजीको बिचमा रहेर हामीले जसरी चाहिँ यसलाई परिवेशमा हामीले चाहिँ क्यामेरा क्याप्चर गर्ने कोसिस गरेका छौँ, रिस्क लिएर काम गरेका छौँ नयाँ सब्जेक्टमा। हामी त्यसमा अब दर्शकहरूको माया साथ पाउँदा हामीले साँच्चै नै राम्रै काम गर्ने जस्तो लाग्छ, न्याय नै गर्ने जस्तो लाग्छ।
त्यस्तो सङ्गीतको महारथीहरू यहाँहरू हुनुहुन्छ, तर फिल्ममा चाहिँ वर्षौँ अघि हिट भइसकेका गीतहरू चाहिँ प्रयोग भएको देखियो होइन?
हो हो हो,
किन तपाईँहरूले अर्को गीत निकाल्ने प्रयास गर्नु भएन या पुरानो हिटलाई चाहिँ क्यास गर्न खोज्या हो?
गीत नभएर होइन, होइन त्यो भएर होइन, त्यो गीत त स्वयं म आफै पनि फ्यान हो। हामीले सल्लाह गरेर त्यो गीतलाई नयाँ फेरि जेनेरेसनलाई फेरि नयाँ शैलीमा दिउँ भनेर चाहिँ हामीले प्रयास गरे हो। अब हामीले मैले आफ्नो तर्फबाट सकेको त मैले प्रयास गरेँ होइन, अब दाइले आफ्नो तर्फबाट गर्नुभएको छ होइन।
जस्तो निमाजी, फर्स्ट पार्टमा चाहिँ तपाईँको गीत छ, तर तपाईँको भोइस छैन, यस विषयमा झगडा परेको थियो कि थिएन? होइन, म पनि त गराएको नि, मेरो पनि त राख्दा हुन्छ नि त भन्ने टाइपको केही भएको थियो कि थिएन?
हजुर हजुर,
अलिकति म फ्ल्यासब्याकमा जान चाहन्छु।
होइन, यसमा मैले पहिला भनेको थिएँ होइन, जुन पत्रकारले क्वेसन गरेको खण्डमा यस म छु भनेर भन्नुभएको थियो, त्यो टाइममा हामीले नचाहेको होइन, मलाई यो प्रश्न आउँछ भनेर थाहा थियो। तर समयवश दाइको अब अस्वस्थ हुन्छ नि, हेरदेश साथ दिने समयको अभाव, किनभने हतार हतारमा सुटिङ, मेरो भोइसमा डबिङ गरिरहेको थियो होइन।
उहाँले रुकाउनु भएको हो कि कुरा बनाउनु भएको भनिदिनु
अब दाइले भन्नुहुन्छ यो विषयमा।
होइन, खासमा चाहिँ मलाई फर्स्ट टाइम चाहिँ अरूको भोइसमा मैले एक्ट गर्दा कस्तो देखिन्छ भन्ने मलाई ठुलो इच्छा थियो, किनकि मेरो म्युजिक भिडियोमा मेरै मात्रै भोइस हुन्छ भने गीत फिल्म गर्दैछु पहिला होइन, यस सो एक्चुली यसको भोइसमा म एक्ट गरेर हेर्छु भनेर मेरो एउटा कस्तो फिल हुन्छ भनेर आफूलाई हेर्ने इच्छा थियो।
यति ठुलो स्टारहरूसँग तपाईँले फर्स्ट टाइम काम गर्दाखेरि तँ भनेर जसरी सम्बोधन गर्नुभएको थियो नि होइन, कतिको सहज भएको थियो, कतिको गाह्रो भएको थियो, कतिसम्म टेक खानु भएको थियो यहाँले? आज म सम्झिन चाहन्छु, फिल्म हेऱ्यो, तपाईँको काम एकदम राम्रो देखाएको छ।
फर्स्टमा त एकदमै गाह्रो भएको थियो दाहरूसँग होइन। दासँग त म बोलिरहेको थिएँ, कन्भर्सेसन भइरहेको थियो, तर दासँग चाहिँ एकदमै सुटिङ स्टार्ट भएदेखि मात्रै दासँग कुरा हुन थालेको हो होइन। बट दाहरू यति यति राम्रो सपोर्ट गर्नुहुन्छ कि होइन, यति धेरै केयर हुन्छ नि, अब आफ्नो को एक्टर भनेर होइन, एज अ बहिनी भनेर उहाँहरूले मलाई जसरी केयर गर्नुभयो, ग्रुम गर्नुभयो, त्यो कारणले चाहिँ मलाई त भन्नु त्यो स्क्रिप्ट अनुसार म डाइलग डेलिभरी गर्नु मलाई अलिक गाह्रो भएन।
निमा रुम्बाले लगभग 10 वर्षपछि फिल्म खेल्नु भएको छ, अब फेरि निमा रुम्बाको अर्को फिल्म हेर्नलाई 10 वर्ष कुर्नुपर्ने हो या होइन 6 महिना अब 1 वर्ष कुर्नुपर्ने हो?
दाहरूले सहज गरिदिनु।
लास्ट क्वेसन यो छ।
होइन, एक वर्ष।
I don't know, मलाई मन पर्दो यस्तै छिरिङको जस्तै क्यारेक्टर, अलि छुट्टै खालको कथावस्तु छ भने म इच्छुक छु। हजुर, thank you.